वाह क्या बात! राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने कुरोमा त समाजवादी चिन्तन बोक्ने हर्क साम्पाङज्यूलाई कसैले ट्युसन पढाउनु पर्दैन। वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू। हर्क साम्पाङज्यू भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र खट्ने नेपालको एक सच्चा जनमेयर हो। उहाँले एन्टी करप्सनको नीति कडाइका साथ पालना गर्नुभएको छ र गणतान्त्रिक नेपालको पहिलो बेसार फ्याक्ट्री माया धराने बेसार पनि उहाँले उत्पादन गर्ने कुराको एउटा चाजोपाजो मिलाउनु भयो। त्यो पब्लिक कम्पनीको रूपमा इस्टाब्लिस भएको छ र अब माया धराने नामक साबुन पनि निकट भविष्यमा निस्किँदैछ। मेयर साहबसँग मेरो सम्बन्ध भने व्यक्तिगत सम्बन्धकै कुरा गर्नुहुन्छ भने higher than mountain, deeper than ocean, sweeter than honey, हिमालभन्दा अग्लो, महभन्दा मिठो, सागरभन्दा गहिरो छ। उहाँले मलाई व्यवस्थित रूपमा ल मन्त्रीलाई उहाँले भेट्न अस्वीकार गर्नुभयो। म जाँदाखेरि उहाँले सबभन्दा व्यवस्थित कुर्सीमा राखेर रुद्राक्षको माला पहिराउनु। माग अनुसारको आपूर्ति धान्न सकेको छैन। देश विदेश सहर सहरबाट त्यसको व्यापक डिमान्ड छ, तर त्यो अनुसार अब बिस्तारै उत्पादन गर्दै जान्छ। दुई पैसा महँगो भएर के भयो, तपाईँ अर्ग्यानिक चामल किन्नको लागि डबल पैसा हाल्नुहुन्छ भने अर्ग्यानिक बेसार किन्दा तपाईँलाई के समस्या पर्छ? त्यसकारण त्यो बेसार भनेको धेरै राम्रो छ। विदेशबाट आएको क्वालिटी लेस व्यापार जस्तो बेसार जस्तो होइन र त्यो बेसार व्यापक डिमान्ड भएर सहर सहरमा पुगिसकेपछि थाहा पाउनेछन् मान्छेले कि त्यसको भ्यालु। अब हर्क साम्पाङ, बालेन शाह जस्ता युवाहरू एक ठाउँमा उभिएर कुलमान घिसिङजी अथवा महावीर पुन उहाँहरूले एउटा थर्ड फोर्स जन्माइदिनुपर्छ ताकि हामी उन्मत्त भएर भयौँ भने हामीलाई साइजमा ल्याउन लेसन दिन पनि यस्तो प्रकारको वैकल्पिक प्रजातान्त्रिक फोर्स। मन्त्री गए त्यहाँ, मन्त्री बडो जगर सेठ भएर म त नेपाल सरकारको क्याबिनेट मन्त्री हुँ, I am the minister भन्ने तेजका साथ जोसका साथ गए। टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा। हर्क साम्पाङज्यूले त मन्त्री पदलाई त्यति भ्यालु नै दिनु भएन। उहाँले भन्नुभयो कि एडिबीको लोन अलरेडी 50 करोडभन्दा बढी छँदैछ हाम्रो टाउकोमा, एसियन डेभलपमेन्ट ब्याङ्कको। अब थप 100 करोड 150 करोड लोन लिएर अब धरानेहरूलाई दुःख दिने भन्ने उहाँले कुरा गर्नुभयो। वाह क्या बात! यसलाई भनिन्छ जननेताको सिन्ड्रम सङ्केत। र उहाँले के भन्नुभएको छ भने राष्ट्रिय आयोजनाको गौरव, राष्ट्रिय गौरवको आयोजनाको रूपमा त्यसलाई सम्पन्न गर्नुपर्छ। धरानमा खानेपानी चाहिन्छ, तर हामी एडिबीबाट लोन लिएर होइन, सरकारको बजेटबाटै यो बनाउन चाहन्छौँ भन्नुभयो। अब प्रदीप यादवजीले पहिला चाहिँ खिसी टिउरी गर्नुभयो, एक गाग्रो पानी पठाइदिउँ भन्नुभयो। अहिले क्याबिनेट मन्त्रीले यो प्रोटोकल कन्सियस सोसाइटीमा आफ्नो डिग्निटी बिर्सिएर एउटा पेडागोजी अफ स्प्रेडमा पाउलो फ्रेरेले भन्नुभएको छ कि कतिपयले आफ्नो गरिमा नै गरिमा भुलेर उहाँ जानुभयो। हर्क साम्पाङज्यूले देखाइदिनु भयो, उहाँले भेट्नु भएन। उहाँले भन्नुभयो कि फोकटिया कुरा गर्न मलाई फुर्सद छैन, म त काम गर्ने मान्छे हो। त्यहाँनिर मन्त्रीको दाउपेच के थियो भने चट्ट जाने, टिकटक सिकटक खिच्ने, भिडियो सिडियो खिच्ने, अनि मैले त धरान र खानेपानी योजना दिएँ भन्ने ठुला कुरा गरेर अब उपमेयर पनि गनगन खनखन गरिरहनु भएको छ होइन, दिनेले दिन खोजिरहेको छ, लिनेले लिँदैन भनेर। ए बाबा, तपाईँ ऋणमा चुर्रोमा डुब्नु भएको छ अनि तपाईँले अनावश्यक ऋण काटेर थप बङ्गलो बनाउनुहुन्छ, बरु जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ व्यवस्थित बस्नुहुन्छ नि। त्यसैले मैले तपाईँलाई भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका जनमेयर आदरणीय हर्क साम्पाङज्यूलाई काम गर्ने मौका दिनुपर्छ। ऐरे गैरे नथु भैरे खैरेहरूले डिस्टर्ब गर्नुहुन्छ।
देशमा चाहिँ नि यति बेला एमाले फुटको सङ्घारमा छ भन्ने कुरा आयो, सरकार ढल्दैछ भन्ने कुरा आयो, के पाक्दैछ? ताउलोमा जाउलो पाक्दैछ यहाँ?
त्यो गलत एसेसमेन्ट हो। एमाले अहिले फुट्दैन। मैले हिजो गएर पार्टी सदस्यता रिन्यू गरेको छु। हुन त सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यताको स्ट्याटस के हुन्छ भन्ने विषयमा अहिले छलफल भइरहेको बेला हिजै गएर मैले आफ्नो पार्टी सदस्यता रिन्यू गराएको छु।
होइन, तपाईँले च्यासलमा देख्नुभयो नि हिजो घम्सा घम्सी पऱ्यो, आज चाहिँ नि पत्रकारलाई भित्र छिर्नै दिएन, ओली बाको ठाडो निर्देशन भन्ने कुरा आयो।
होइन, आज त केन्द्रीय कमिटीको मिटिङ छ, त्यहाँ डिस्टर्ब गरेर हुँदैन। हिजोको घम्साघम्सी होइन, म पनि त्यहीँ थिएँ, मलाई पनि साथीहरूले विचार दिनुपर्छ है भनिरहनु भएको थियो। मैले भने या त अब तपाईँहरूले बडे बडे नेताको विचार लिनुहोस्, पछि दिउँला म भनेर त्यहाँ तर्किएर हिँडेँ।
होइन, बजारमा हल्ला छ, पुरै हल्ला छ, एमाले फुटको सङ्घारमा छ, अब कसै इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन भन्ने कुरा आयो हो।
एउटा कुरो चाहिँ भन्नु होइन, त्यो यस्तो हो, फुट त हिजो भयो होला, तर कसैले धुप हाले पनि नेकपा एमाले अहिले फुट्दैन, एकताबद्ध भएर जान्छ र विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता एमालेको नीति हो। जनताको बहुदलीय जनवादबाट अनुप्राणित भएको नेकपा एमालेभित्र श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बिचमा हिजो गहन छलफल भएको छ र यसले एउटा निचोड पनि निकालेको छ।
होइन, एमाले सरकारमा भइन्जेल युवालाई राम्रोलाई काम गर्नै दिँदैन, अगाडि बढ्न पनि दिँदैन, आफू पनि गर्दैन, अरूलाई पनि गर्न दिँदैन भन्ने कुरा आयो यहाँ।
तेरिका तपाईँ कुन विषालु दक्षिणपन्थी साँपले टोकिएर यहाँ आउनुभयो मलाई थाहा छैन, तर नेकपा एमाले भित्र समावेशी छ, युवाहरूको पार्टिसिपेसन राम्रो छ। र म तपाईँलाई के कुरो भन्न चाहन्छु भने म पनि आगामी महाधिवेशनबाट केन्द्रीय सदस्यको एउटा प्रत्याशी हुँ, त्यसकारण त्यो हैसियतमा मैले तपाईँलाई भन्नुपर्छ। अब विधान महाधिवेशन हुन्छ, त्यहाँ हेर्नुहोला युवाहरूको म्याक्सिमम् पार्टिसिपेसन हुन्छ। हाम्रो पार्टीको प्रमुख सचेतकै युवा हुनुहुन्छ, मभन्दा युवा हुनुहुन्छ महेश बर्तौलाजी, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि देश विकास समृद्धिको पक्षमा केपी शर्मा ओली अगाडि बढिसक्नु भएको छ। केही समय अगाडि धरानको जनप्रिय मेयर आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूलाई पनि उहाँले भेट गर्नुभएको छ र विद्यादेवी भण्डारीज्यू पनि जननेता मदन भण्डारीको विचार भावनाको प्रतिनिधि हुनाले उहाँ पनि राजनीतिमा आइसक्नु भएको छ। जहाँसम्म पार्टी सदस्यता नवीकरणको कुरा छ त्यो पार्टीले फाइनल गरिहाल्छ।
होइन, तपाईँले चाहिँ नि मेयर साहबको कुरा गर्नुभयो, मेयर साहबले अहिले बजारमा धराने माया धराने बेसार निकालेर चर्चा छ, हल्ला छ, उपहार सबैलाई पठाउनु भयो, तपाईँलाई आयो कि आएन? झोलामा छ कि ब्याग?
म तपाईँले एकदम सस्तो मस्तो कुरा झिक्नुभयो कि मेयर साहबसँग मेरो सम्बन्ध भने व्यक्तिगत सम्बन्धकै कुरा गर्नुहुन्छ भने higher than mountain, deeper than ocean, sweeter than honey, हिमालभन्दा अग्लो, महभन्दा मिठो, सागरभन्दा गहिरो छ। उहाँले मलाई व्यवस्थित रूपमा ल मन्त्रीलाई उहाँले भेट्न अस्वीकार गर्नुभयो, म जाँदाखेरि उहाँले सबभन्दा व्यवस्थित कुर्सीमा राखेर रुद्राक्षको माला पहिराउनु भयो, तपाईँले त्यो देख्नु भएको थियो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यू भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र खट्ने नेपालको एक सच्चा जनमेयर हो। उहाँले एन्टी करप्सनको नीति कडाइका साथ पालना गर्नुभएको छ र गणतान्त्रिक नेपालको पहिलो बेसार फ्याक्ट्री माया धराने बेसार पनि उहाँले उत्पादन गर्ने कुराको एउटा चाजोपाजो मिलाउनु भयो। त्यो पब्लिक कम्पनीको रूपमा इस्टाब्लिस भएको छ र अब माया धराने नामक साबुन पनि निकट भविष्यमा निस्किँदैछ। वाह क्या बात भन्न चाहन्छु। अब बेसार त तपाईँसँग छ भने दिनुहोस्, म पनि त्यो बेसार खपत गर्न आतुर छु। मान्छेले भनेका छन् दुई पैसा महँगो भयो। ए बाबा, म तपाईँलाई भन्छु, आज अर्ग्यानिक चिजबिजको भ्यालु कति छ, त्यसको प्रडक्सन कस्ट हाई छ, त्यहाँ प्लान्ट व्यवस्थित रूपमा राखिएको छैन र त्यसो हुँदा क्वान्टिटी र क्वालिटीको सामञ्जस्यता मिलाउन सकिएको छैन। धेरै परिमाणमा उत्पादन भयो भने लागत पनि कम हुन्छ र त्यसको वास्तवमा भन्ने हो भने सेलिङ प्राइस पनि कम हुन्छ। अब त्यहाँ माग अनुसारको आपूर्ति धान्न सकेको छैन। देश विदेश सहर सहरबाट त्यसको व्यापक डिमान्ड छ, तर त्यो अनुसार अब बिस्तारै उत्पादन गर्दै जान्छ। दुई पैसा महँगो भएर के भयो, तपाईँ अर्ग्यानिक चामल किन्नको लागि डबल पैसा हाल्नुहुन्छ भने अर्ग्यानिक बेसार किन्दा तपाईँलाई के समस्या पर्छ? त्यसकारण त्यो बेसार भनेको धेरै राम्रो छ, विदेशबाट आएको क्वालिटी लेस व्यापार जस्तो बेसार जस्तो होइन र त्यो बेसार व्यापक डिमान्ड भएर सहर सहरमा पुगिसकेपछि थाहा पाउनेछन् मान्छेले कि त्यसको भ्यालु कति छ।
होइन, तपाईँको नेताहरूले सबै उद्योग कल कारखाना बेचेर खाए, हर्क साम्पाङले उत्पादन गरे भन्ने कुरो छ बजारमा।
होइन, हाम्रो नेताभन्दा पनि विगतदेखि अहिलेसम्मको एउटा अप्रिय इतिहास हामीले स्वीकार्नुपर्छ कि हिजो मित्र राष्ट्र चाइना वा मित्र राष्ट्र रसियाले भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, कृषि औजार कारखाना, होइन, वीरगञ्ज चिनी कारखाना लगायतका हिमाल सिमेन्ट उद्योग लगायतका दर्जनौँ उद्योगहरू स्थापना गरेको थियो। प्राइभेटाइजेसनको नाउँमा नव उदारवादको ढाक्रे बनेर डाक्टर रामशरण महतको पालामा सुरु चाहिँ राप्रपाका नेता प्रकाश चन्द्र लोहनीबाट सुरु भयो। वर्ल्ड ब्याङ्कको नाजायज शर्तहरू स्वीकार गर्दै निजीकरण प्राइभेटाइजेसनको ढाक्रे बन्ने, तर पछि चाहिँ कौडीको दाममा नेपालका उद्योगहरू बेचियो। हामी विडम्बनामा गयौँ र अहिलेको अवस्थामा हामी डब्लुटिओको सदस्य छौँ। ग्लोबल मार्केटसँग प्रतिस्पर्धा गर्न हामीले सकिरहेका छैनौँ, तर हामीले घरेलु साना उद्योग मजबुत बनाउनुपर्छ, ठुला उद्योगहरू पनि स्थापना गर्नुपर्छ, एसेम्ब्लिङ गर्ने कम्पनी पनि बनाउनुपर्छ भन्ने पब्लिक प्राइभेट पार्टनरसिपको PPP मोडलबाट अगाडि बढ्नुपर्छ, राष्ट्रिय स्वाधीन अर्थतन्त्र निर्माण गर्नुपर्छ भन्ने कुरोमा त समाजवादी चिन्तन बोक्ने हर्क साम्पाङज्यूलाई कसैले ट्युसन पढाउनु पर्दैन। वाह क्या बात, स्याबास हर्क साम्पाङज्यू।
होइन, उहाँलाई फोन गरेर बधाई दिइसक्नुभयो तपाईँले?
मैले फोन त गर्न पाएको छैन, म दिन्छु होइन, मैले विभिन्न मिडियामा अब तपाईँको यो भिडियो उहाँको नजरमा परिहाल्छ, यो फोनको सन्देशभन्दा पनि तगडा हुन्छ नि त। म फोन गरेँ भने मैले भन्ने कुरा के हुन्छ भने, मेयर साहब नमस्कार, म होइन नगरौँ, जिस्काउनु हुँदैन, उहाँ काम गरिरहनु भएको छ, त्यसकारण अब यो कल गरेको यो बहानाबाजी गर्नु हुँदैन।
होइन, दिउँ नि त फोन आज। होइन, बानाबाजी हो र उहाँलाई चाहिँ सुदवेक्षा राख्नु एउटा चाहिँ प्रेरणा हौसला दिनु त बानाबाजी भएन नि त।
उहाँले नेक्स्ट उसमा गरौँला। म होइन, मेरो उहाँसँग निकट भविष्यमा भेट हुन्छ।
किनभने तपाईँ अनन्य मित्र हो मेयर साहबको।
उहाँ सङ्गठन विस्तारको क्रममा काठमाडौँ आउँदै हुनुहुन्छ, त्यो बेलामा म उहाँसँग भेट गर्छु, कुराकानी गर्छु।
अब चाहिँ युवाहरू एक हुनुपर्छ भन्ने कुरा आयो नि त। हर्क साम्पाङ पुण्य गौतम एक नहुने चाहिँ आदरणीय नेता तपाईँले दुनियाँले सारा चाहिँ नेपाली जनताले मानेको शिरमा राखेको नेता हुनुहुन्छ तपाईँ आफै।
यस्तो हो, होइन, यस्तो हो। हर्क साम्पाङज्यूलाई मेरो अलवेज ब्लेसिङ छ, आशीर्वाद छ, वाह क्या बात भन्छु, उहाँलाई तारिफ गर्छु, उहाँको काम काबिले तारिफ छ भन्छु र उहाँ भ्रष्टाचार विरुद्ध खडा हुनुभएको छ, त्यो कुरो पनि मलाई थाहा छ। तर अर्को कुरा पनि साथसाथै के हो भने हामी जहाँ उभिए पनि मन र मुटु, मनदेखि मनसम्म, मुटुदेखि मुटुसम्म जोडिएको भावनात्मक सम्बन्ध हो। मैले त भनेको छु, हामी काङ्ग्रेस, हामी एमाले काङ्ग्रेसहरू उन्मादमा गयौँ, सत्ताको माद लायो भने हामीलाई साइजमा राख्न थर्ड फोर्स उत्पन्न हुनुपर्छ। रविजीको ट्रायल अलिकति कता कता अडवाङ्गो जस्तो भयो। अब हर्क साम्पाङ, बालेन शाह जस्ता युवाहरू एक ठाउँमा उभिएर कुलमान घिसिङजी अथवा महावीर पुन उहाँहरूले एउटा थर्ड फोर्स जन्माइदिनुपर्छ, ताकि हामी उन्मत्त भएर भयौँ भने हामीलाई साइजमा ल्याउन, लेसन दिन पनि यस्तो प्रकारको वैकल्पिक प्रजातान्त्रिक फोर्स चाहिन्छ। म हर्क साम्पाङज्यूलाई अर्को कुरा के कदर गर्छु भने उहाँले बालेन शाहजीसँग मिलेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली नेपालमा स्थापित गर्नुपर्छ भन्ने उहाँको पोलिटिकल एजेन्डालाई म एकदम सम्मान गर्छु।
होइन, उहाँहरूसँग तपाईँहरू डरले थुरुरुरु हुनुभएको छ, काम्नु भएको छ भन्ने कुरा आयो। कतै हर्क साम्पाङ बालेनहरू मिलेर आयो भने एमाले काङ्ग्रेसको पत्ता साफ हुने त होइन भनेर डराइराख्नु भएको छ र तपाईँहरू।
तेरिका तपाईँ पनि के के गर्नुहुन्छ, कुरालाई घुमाई फिराई आकाशमा पुऱ्याएर पातालमा खसाल्नुहुन्छ मान्छेलाई, त्यसो नगर्नु न हौ। तपाईँ त एकदम पुरानो जाने माने, अहिलेका कति वक्ताहरूलाई तपाईँले सुपरहिट बनाइदिनु भयो होइन।
होइन, डराउनु भएको कि होइन तपाईँहरू ठ्याक्कै भन्नुहोस् त ल।
तपाईँ र मेरो चिनजान भने अहिले हो, आज 7 वर्ष 8 वर्ष भइसक्यो तपाईँसँग मैले इन्टरभ्यू गरेँ, मेरा कपालहरू फुल्न थालिसक्यो, तर तपाईँ त जस्ताको तस्तै हुनुहुन्छ। भन्नाको मतलब तपाईँ एउटा अनुभवी युट्युब कर्मी हो, मिडिया कर्मी हो, तपाईँले बुझेर बुझ्न पचाउनुहोस्। म के भन्छु भने राजनीतिमा one party system, two party system मात्रै होइन, मल्टी पार्टी सिस्टम यदि हामी त्यसलाई फलो गर्छौँ भने जरुर हामीले राजनीतिमा मूल्य मान्यतासहित अगाडि बढ्नुपर्छ। या घुसका थैला भएका भुस जस्ता मान्छेहरूले राज्य चलाउन सक्दैनन्। अब नयाँ युवा जोस जाँगर चाहिन्छ। अब हर्क साम्पाङज्यूको मैले सिधा देखेको कुरा, अब अस्ति हेर्नुहोस् मन्त्री गए त्यहाँ, मन्त्री बडो जगर सेठ भएर म त नेपाल सरकारको क्याबिनेट मन्त्री हुँ, I am the minister भन्ने तेजका साथ जोसका साथ गए। टाइटाई फिस हाती आयो हाती आयो फुस्सा। हर्क साम्पाङज्यूले त मन्त्री पदलाई त्यति भ्यालु नै दिनु भएन। उहाँले भन्नुभयो कि एडिबीको लोन अलरेडी 50 करोडभन्दा बढी छँदैछ हाम्रो टाउकोमा, एसियन डेभलपमेन्ट ब्याङ्कको। अब थप 100 करोड 150 करोड लोन लिएर अब धरानेहरूलाई दुःख दिने भन्ने उहाँले कुरा गर्नुभयो। वाह क्या बात, यसलाई भनिन्छ जननेताको सिन्ड्रम सङ्केत। र उहाँले के भन्नुभएको छ भने राष्ट्रिय आयोजनाको गौरव, राष्ट्रिय गौरवको आयोजनाको रूपमा त्यसलाई सम्पन्न गर्नुपर्छ। धरानमा खानेपानी चाहिन्छ, तर हामी एडिबीबाट लोन लिएर होइन, सरकारको बजेटबाट यो बनाउन चाहन्छौँ भन्नुभयो। अब प्रदीप यादवजीले पहिला चाहिँ खिसी टिउरी गर्नुभयो, एक गाग्रो पानी पठाइदिउँ भन्नुभयो। अहिले क्याबिनेट मन्त्रीले यो प्रोटोकल कन्सियस सोसाइटीमा आफ्नो डिग्निटी बिर्सिएर एउटा पेडागोजी अफ स्प्रेडमा पाउलो फ्रेरेले भन्नुभएको छ कि कतिपयले आफ्नो गरिमा नै भुल्छन्। हो, गरिमा भुलेर उहाँ जानुभयो, हर्क साम्पाङज्यूले देखाइदिनु भयो, उहाँले भेट्नु भएन। उहाँले भन्नुभयो कि फोकटिया कुरा गर्न मलाई फुर्सद छैन, म त काम गर्ने मान्छे हो, भाव यही थियो। वास्तवमा त्यहाँ हर्क साम्पाङलाई अहिले विकास विरोधी देखाउने चेष्टा भइरहेछ। मन्त्रीजी मानव ब्रिफकेसै लिएर सुटकेसभरि पैसा लिएर गए जस्तो र हर्क साम्पाङज्यूले पैसा लिन नमाने जस्तो यस्ता वाहियात फाल्तु केटाकेटी स्टन्ट गर्न छोडिदेऊ। त्यहाँनिर मन्त्रीको दाउपेच के थियो भने चट्ट जाने, टिकटक सिकटक खिच्ने, भिडियो सिडियो खिच्ने, अनि मैले त धरान र खानेपानी योजना दिएँ भन्ने ठुला कुरा गर्ने आउने।
भनेपछि भाइरल हुनु जानुभयो मन्त्री?
अब एक हिसाबले पुरानो कुरा जो उहाँले गर्नुभएको थियो, हर्क साम्पाङज्यूलाई खिचटिउरी गरेको कुरा पब्लिकले पत्याएनन्, त्यसलाई पब्लिकले खण्डन गरे, त्यो कुरो पनि उहाँलाई बिजेको थियो। तर यसपटक अब उपमेयर पनि गनगन खनखन गरिरहनु भएको छ होइन, दिनेले दिन खोजिरहेछ, लिनेले लिँदैन भनेर। ए बाबा, तपाईँ ऋणमा चुर्रोमा डुब्नु भएको छ, अनि तपाईँले अनावश्यक ऋण काटेर थप बङ्गलो बनाउनुहुन्छ, बरु जहाँ हुनुहुन्छ त्यहाँ तपाईँ व्यवस्थित बस्नुहुन्छ नि। त्यसैले मैले तपाईँलाई भनेको हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका जनमेयर आदरणीय हर्क साम्पाङज्यूलाई काम गर्ने मौका दिनुपर्छ। ऐरे गैरे नथु भैरे खैरेहरूले डिस्टर्ब गर्नु हुँदैन, झार पत्करहरू पनि पन्चिनुपर्छ।
कुँडा कर्कट झार पन्चिनुपर्छ।
यस, अवश्य।
पन्चिन्छन् यिनीहरू 84मा पन्चिन्छन्।
वास्तवमा भन्ने हो भने चिट्ठा परेर बाई चान्स मन्त्री भएका यी मान्छेहरूको पोलिटिकल हैसियत छैन। मैले त धेरै दबङ मन्त्रीहरूको इतिहास पल्टाएका छु होइन। हिन्दी फिल्ममा साउथ फिल्ममा देखाउने त्यो भिलेनको क्यारेक्टर जस्तै छ यिनीहरूको होइन। यिनीहरू जनतामा स्थापित छैनन् नि।
त्यही भएर यिनीहरूलाई अब खेरगान लाउनुपर्छ।
अस्ति राजकुमार गुप्ता हेर्नुभयो, गुन्द्रुकको झोलमा इज्जत फ्याँके। अब घुस डिल गरेको अडियो काण्ड आयो, अब उनी रातारात मन्त्रीमण्डलबाट हटाइए।
होइन होइन, भूमि मन्त्रीलाई खोइ हटाउनु भयो तपाईँहरूले?
त्यसकारण होइन उहाँले पनि राजीनामा दिनुपर्छ।
तपाईँ सरकार के हेरेर बसेको छ?
या
कालो चस्मा लाएर चाहिँ देख्नुहुन्न तपाईँ, घुस खाएको देख्नुहुन्न? म चाहिँ मेरो सरकारले घुस खाँदैन पनि खान पनि दिँदैन भने तपाईँको अध्यक्षले के भने लाज लागेन?
मेरो चस्मामा समस्या छैन भाइ, मेरो सुन्नु मेरो चस्मामा समस्या छैन।
कुरी कुरी भनेर भनिरहेको छन् जनताले।
मैले स्पष्ट रूपमा तपाईँलाई के भनिदिउँ भने घुसकाण्डको अडियो बाहिर आइसकेपछि भूमि सुधार मन्त्रीज्यूले पनि राजीनामा दिनुपर्छ। होइन भने अब क्याबिनेट फेरि एक वर्षपछि रिसफल हुँदैछ, पुनर्गठन हुँदैछ, त्यसमा उहाँलाई स्थान दिनु हुँदैन,
होइन, बर्खास्त गर्नु सक्दैन तपाईँको प्रधानमन्त्रीले, तपाईँको पार्टीले।
बर्खास्त गर्नुपर्ने हो। म त बर्खास्त गर्नुपर्छ भन्ने मान्यतामा छु।
खोइ त
अब म प्रधानमन्त्री होइन, केही होइन, मैले कसरी गर्नु? What can I do?
तपाईँ चाहिँ अन्यायको पक्षमा, अत्याचारको पक्षमा बोल्ने मान्छे, यो विषयमा किन आवाज उठाउनुहुन्न?
होइन, अन्यायको पक्षमा अत्याचारको पक्षमा होइन, विरुद्धमा बोल्ने मान्छे
सबै कालोपट्टि बाँधेका छन् नेपाल नेकपा एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू।
त्यस्तो छैन।
अनि
समय आएपछि सब कुरोको हिसाब किताब हुन्छ, ढुक्क हुनुहोस्।
सब हिसाब किताब हुन्छ, आफ्नै आफ्नै पार्टीका आफ्नै
अवश्य क्लियर, दुधको दुध, दुधको दुध, पानीको पानी छुट्टिन्छ,
आफ्नै पार्टीका आफ्नै नेताहरूको हिसाब किताब हुन्छ यहाँ।
सबैको हुन्छ। बाहिर भित्र फोहोर गर्ने मान्छे कहीँ पनि त्यसको गुन्जाइस छैन। No mercy at all, zero tolerance against crime and corruption. भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति हामी अपनाउँछौँ।
होइन, तपाईँले अपनाउनु भएको छ, तपाईँको प्रधानमन्त्रीले अपनाउनु भएको छ।
यस, अवश्य अपनाउनु पर्छ, अपनाउनु पर्छ, यसको कुनै विकल्प छैन।
कसरी अपनाउनु भएको छ? ओली क्याबिनेटका सबै मन्त्रीहरू ज्ञानेन्द्र शाहीले भनेको देख्नु भएन?
होइन, अब एउटा कुरो सुन्नुहोस्।
भ्रष्टाचार गर्न नपाए ओली क्याबिनेटमा जानु।
जो मान्छे पहिला कुनै साधारण किसिमको ठेला व्यवसाय गर्थे, ती मान्छे आज रातारात करोडौँ पर्ने कारमा छन्, बङ्गलामा छन्, कसरी छन्? ती मान्छेले पहिला आफ्नो हिसाब किताब दुरुस्त गरिसकेपछि अरूलाई आरोप लगाउन्, म यही भन्छु।
होइन, तपाईँले त्यसरी मान्यज्यूलाई चाहिँ भन्न मिल्दैन, तपाईँले आरोप लाग्न।
होइन, माननीय, एउटा कुरा के भने देशमा धेरै सांसद देखेका छौँ हामीले, कति सांसद आए कति गए, त्यसको हिसाब किताब हिस्ट्रीले नोटिस खास गर्दैन। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने स्टन्टबाजी गर्ने होइन, काम गर्नुपर्छ, काम गर्नेलाई काम गर्ने मौका दिनुपर्छ।
तर एमाले स्टन्ट मात्र गर्यो यो देशमा।
होइन, एमाले त स्टन्ट गरेको छैन। एमाले एकदम दुधले धोएको 24 क्यारेटको हिरामा हिरा कोहिनूर हिरा जस्तो वाह क्या बात भनेको छैन मैले, होइन। तपाईँलाई एउटा कुरो म के भन्न चाहन्छु भने, अब हुन त यो अलिकति भद्दा मजाक जस्तो हुन्छ, कतिपय कुण्ठित मान्छेहरू आफ्नो यौन कुण्ठा समन गर्न सकेनन् भने उनीहरूलाई स्वप्न दोष हुन्छ र त्यसबाट स्खलित भएर बिहान उठेपछि नारायण नारायण हे भगवान् आज मैले के पाप गरेँ भन्छन्। त्यो पाप गरेको होइन, तपाईँको कुण्ठा अभिव्यक्त भएको हो। त्यसै गरी तपाईँले सम्बन्धित व्यवस्थित ठाउँमा आफ्ना कुराहरू राख्न सक्नुपर्छ, काम कारबाहीमा एकरूपतासहित अगाडि बढ्न सक्नुपर्छ, आफूलाई भ्रष्टाचार र पापाचारबाट कोसौँ दूर राख्न सक्नुपर्छ।
मन्त्रीलाई हर्क साम्पाङले लोप्पा खुवाएर पठाइदियो भन्छ नि, अघि तपाईँले भन्नुभयो नि,
होइन, एउटा कुरा के भने मन्त्री मन्त्रीको डिग्निटीमा बस्नु पऱ्यो नि। अब कहाँको मान्छे मन्त्री भएको छ, अब त्यसको गरिमा के हो, हैसियत के हो, मन्त्री पदको डिप्रिसिएसन गर्ने होइन नि, त्यसलाई भ्यालुलेस गराउने होइन नि। त्यसैले मन्त्री मन्त्रीको थान गर्नुमा नबसेपछि यस्तै हुन्छ।
त्यस्तै हुन्छ। ठिक गरे हर्क साम्पाङले?
ठिक गर्नु, ठिक गर्नु, सोह्रै आना ठिक गर्नु, वाह क्या बात, सलाम।
गजबै गरे। किन ठिक गर्नु होला भन्नुहोस्?
किनभने जुन मन्त्रीले योजना दिनु नै थिएन, उनले फोकटिया, उनले थोरै आफ्नो गोजीबाट आफ्नो धन दिने हो र, उनले त एडिबीको प्रोजेक्ट ल्याइदिने मध्यस्थता गर्छु भनेको, अब त्यसमा कमिसनको रफू चक्कर छ कि के छ होइन। नेपालमा यसै पनि विदेशी परियोजनाहरूमा ठुलो घपलाबाजी भएको हामीले बुझेका छौँ। त्यसकारणले मन्त्री पद डिजर्भ नगर्ने मान्छे बाई चान्स चिट्ठा परेर भाग्योदय चिट्ठामा मन्त्री भएका छन् र उनले गरेको स्टन्ट हामीले पत्याइदिनुपर्छ भन्ने जरुरी छैन।
होइन
र उहाँभन्दा हर्क साम्पाङ क्वालिटीको व्यक्ति हुनुहुन्छ, नो डाउट।
होइन, उहाँ मेयर साहब क्वालिटीको मान्छे हो।
अवश्य होइन, आज म तुलना गर्दा नेपाल सरकारका मन्त्री प्रदीप यादवजी उहाँ संविधान त अहिले मन्त्री हुनुहुन्छ, उहाँको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री एकचोटि हेर्नुहोस् पहिलो कुरो।
होइन, तपाईँले खुलेर भनिदिनु भयो।
दोस्रो, उहाँको पढाइ लेखाइ हर्क साम्पाङज्यूभन्दा कम छ, उहाँको योग्यता क्षमता आदि इत्यादि पनि कम छ। हर्क साम्पाङज्यू भनेको भविष्यमा यो देशको सिंहदरबारको कुर्सी डिजर्भ गर्न सक्ने व्यक्ति हो। उहाँ चाहिँ बाइचान्स एकचोटि झुकेर मन्त्री हुनुभयो, अब सायद उहाँलाई नियतिले त्यहाँ लाँदैन।
होइन, उहाँले भन्नुभएको छ हर्क साम्पाङज्यूले ऋण त लिन लिन अनि अनुदान पनि नलिने, धरानी जनतालाई पानी कहाँबाट खुवाउने त?
होइन, यस्तो अनुदान होइन, अनुदान हो र त्यो एडिबीले ऋण दिन खोजे हो, उहाँले झुक्याउन खोजेर हुन्छ।
अनुदान त लिनुहोस् भन्नुभएको छ नि त मन्त्रीज्यूले।
ऋण र अनुदान फरक छ, यसलाई लोन र ग्रान्ट दुईवटा टर्मिनोलोजीमा बुझ्नुपर्छ। लोन भनेको चाहिँ ऋण भयो होइन, कति प्रतिशत ब्याजदरसहित हुन्छ, सफ्ट लोन हो कि के हो भन्ने हुन्छ। अनुदान भनेको चाहिँ फ्री अन कस्ट आउँछ। हामीले एमसिसीमा अनुदान पाएको त इन्डो पेसिफिक स्टडिजसँग जोडियो भनेर लिएनौँ भने यो त ऋण हो। ऋण त्यसरी विदेशीको शर्तमा हामीले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राममा जुन नियति बिहोर्यौँ त्यसरी गर्नु हुँदैन। धन्यवाद, नमस्ते, thank you.
हस्, नमस्कार, धन्यवाद।